हामीले हरेक दिन विमानस्थलबाट कति व्यक्तिहरू विदेश प्रस्थान गरे र कति चाहिँ स्वदेश आगमन भयो भन्ने तथ्याङ्कहरू राख्ने गर्छौँ। त्यो हिसाबले हेर्दाखेरि हामीसित हरेक दिनको आगमन र प्रस्थानको अभिलेख हामीसित छ। तर हामीले विद्यार्थी कति, कामदार कति, अरू व्यावसायिक मान्छेहरू कति भन्ने खालको डिसएग्रिगेटेड डेटा हामीले राख्ने गरेको छैनौँ। त्यस कारणले मैले समग्रमा मात्रै यहाँहरूलाई भन्न सक्छु। पछिल्लोचोटि यहाँले अघि भन्नुभयो जस्तो नेपाल सरकारको वैशाख 13 गतेको निर्णय क्याबिनेट डिसिजनपछि नेपाललाई ट्रान्जिट पोइन्ट बनाएर अर्को देश जाने प्रयोजनका लागि नेपालमा हवाई यात्रा गर्न नपाइने भन्ने नेपाल सरकारको निर्णयपछि त्यस्तो व्यक्तिहरू नेपालमा यात्रा गर्न कम गर्नुभयो। त्यसपछि समग्रमा यात्रुहरूको आवागमन अलिकति घटेको देखिन्छ। त्यो निर्णय अघि यहाँले भन्नुभयो जस्तो कोभिडको सङ्क्रमण फैलिन नपाओस् भन्ने हिसाबले अत्यावश्यक मान्छेहरू मात्रै यात्रा गरून्, तर तेस्रो देश जाने प्रयोजनका लागि नेपालबाट यात्रा गर्ने प्रवृत्ति कम होस् भन्नका लागि यो निर्णय गरिएको थियो र त्यसले यात्रुहरूको आवागमन घट्नुलाई हामी स्वाभाविक मान्दछौँ। केही दिनसम्म यात्रुको आवागमन घटेको थियो। पछिल्लोचोटि 19 गतेको मन्त्रीपरिषदको निर्णयबाट 23 गते राति, आज राति 12 बजेबाट अन्तर्राष्ट्रिय उडान बन्द गर्ने भन्ने निर्णय भइसकेपछि यो बिचमा अत्यावश्यक कामले आफ्नो देश फर्कनु पर्ने विदेशी नागरिकहरू र विदेशमा रहेका नेपाली नागरिकहरू जो नेपाल फर्कन चाहनुहुन्थ्यो उहाँहरू अब केही समय यो बन्द हुन्छ एयरलाइन्स भनेपछि आफ्नो चाहिँ सेड्युल चेन्ज गरेर आउने जाने क्रम बढेको कारणले पछिल्लो 1-2 दिन चाहिँ यात्रुहरूको आवागमन बढेको देखिन्छ। त्यसले गर्दाखेरि पहिलो 4-5 दिन घटेको र अहिले बढेको कारणले गर्दाखेरि समग्रमा हेर्दाखेरि आउने जानेको अवस्था अहिलेसम्म औसतमा पहिला जस्तै नै देखिन्छ। तर पनि अघि यहाँले भन्नुभयो जस्तो सुरुमा केही दिन घटेको र पछि बढेको अवस्था छ। त्यसमा हुनसक्छ नेपाल घुम्न आएका पर्यटकहरू पनि हुनुहुन्छ अथवा चाहिँ नेपालमाबाट बाहिर काममा जाने व्यक्तिहरू पनि हुनुहोला अथवा बाहिर काममा गएर आएका व्यक्तिहरू नेपाल फर्कने व्यक्तिहरू पनि हुनुहोला। हामीले त्यसको डिसएग्रिगेटेड डेटा चाहिँ राखेका छैनौँ। हो, यात्रुहरूको चाप अलिकति बढेपछि विभिन्न एयरलाइन्सहरूले आफ्नो उडान सङ्ख्या चाहिँ थप गरेको भन्ने सूचना हामीले पाएका छौँ। त्यही हिसाबले यो चाहिँ यात्रुहरूको आवागमन बढेको छ। उदाहरणको लागि अस्ति मात्रै हिजो नै अस्तिको दिनमा एयर अरेबियाले 3टा फ्लाइट थपेको थियो। त्यस्तै अरू एयरलाइन्सहरूले पनि त्यो यात्रुहरूको चापलाई विचार गरेर केही उडानहरू थपेर एक्स्ट्रा उडानहरू गरेको कारणले पनि बढी यात्रुहरूको आवागमन सम्भव भएको। यो विषयमा आधिकारिक निर्णय गर्ने चाहिँ यो सिभिल एभिएसन अथोरिटीले हो, जुन चाहिँ यो पर्यटन मन्त्रालय अन्तर्गत पर्छ। उहाँहरूले निर्णय गर्नुहुन्छ। मैले पाएको जानकारी अनुसार आज राति 12 बजेभन्दा अगावै विदेशबाट प्रस्थान गरिसकेका र अघि यहाँले भन्नुभयो जस्तो ट्रान्जिट भएर आउनुपर्ने जहाजहरू भोलि बिहान 2वटासम्म चाहिँ आउन दिने गरी एग्रिमेन्ट भएको मैले बुझेको छु। त्यो हिसाबले भोलि बिहानसम्म यहाँहरूले प्लेन आएको देख्न सक्नुहुन्छ। 13 गतेको मन्त्रीपरिषदको निर्णयपछि दैनिक 20-25% आवागमन सङ्ख्या घटेको थियो सरदरमा। अघिल्लो दिनभन्दा अर्को दिन 20% कम, अर्को दिनभन्दा अर्को दिन 20% कम, त्यो हिसाबले 20-25% कमी भएको थियो उडानमा, यात्रुहरूको आवागमनमा। तर पछिल्लोचोटि त्यसलाई कभर गर्ने गरी 30-40% आवागमन सङ्ख्या बढेको छ पछिल्लो 2 दिनको हेर्दाखेरि। मैले अघि पनि भनेको छु, समग्रमा हेर्दा औसतमा उस्तै देखिन्छ, तर सुरुको केही दिन घटेको र पछि बढेको अवस्था चाहिँ छ।
अनि जाने दर पनि त्यही हो?
त्यही हो, आवागमन दुइटै घट्ने बढ्ने दुइटै एउटै।